आजको राशिफल 2082 साल मङ्सिर महिनाको 21 गते बुधबार, 2026 फेब्रुअरी 4 तारिकको मेषदेखि मीनसम्मको बाह्रै राशिका लागि आजको शुभ अङ्क, शुभ कलर, शुभ दिशा। तपाईले आज कुन भगवानलाई सम्झनुपर्छ, तपाईले आजको दिनलाई अझ सकारात्मक, अझ सात्विक, अझ ऊर्जावान बनाउनको लागि चाहिँ के के उपायहरू गर्न सक्नुहुनेछ, स्वदेशमा हुनेका लागि आजको दिन कस्तो रहनेछ, विदेशमा हुनेहरूका लागि आजको दिन कस्तो रहनेछ, सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। तपाईँको मेषदेखि मीनसम्मको कुनै पनि राशि हो भने यो भिडियो तपाईँको लागि अत्यन्तै उपयोगी हुनेछ। हामीले दैनिक रूपमा राशिफल साथमा पञ्चाङ्ग खण्ड पनि श्रवण गराउँदै आएका छौँ भन्दै आउनुहोस् ढाना गरिकन आज मिति 2082 साल माघ महिनाको 21 गते आज बुधबार रहेको छ। आज बारको मालिक देवता हुनुहुन्छ भगवान बुध। तपाईले कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आज ओम बुम बुधाय नमः यो मन्त्र जप्दै कार्य शुभारम्भ गर्नुभयो भने तपाईको दिन सुखद र आनन्दमय आज रहनेछ। आज दिनमान रहेको छ 10 घण्टा 55 मिनटको, सूर्योदय बिहान 6 बजेर 51 मिनटमा हुनुहुनेछ भने सूर्यास्त 5 बजेर 46 मिनटमा हुनुहुनेछ। आज विवाह जुरेको छ, तपाईले विवाह गर्दै हुनुहुन्छ भने आज विवाहको साइत रहेको छ। त्यस्तै गरेर आज अग्नि पनि जुरेको छ। सिद्धार्थी नाम गरेको संवत्सर श्री सूर्यनारायण उत्तरायण शिशिर ऋतु माघ महिनाको चलिरहेको छ भने पक्ष अनुसार चाहिँ चान्द्रमान अनुसार चाहिँ अहिले फाल्गुन महिनाको कृष्ण पक्षको आज तृतीय तिथि चलिरहेको छ। 47 घडी 35 पला यानि कि रातिको 1 बजेर 53 मिनटसम्म ततोपरान्त चतुर्थी तिथि लाग्नेछ। बुधबार आज रहेको छ। त्यस्तै गरेर बारको मालिक देवता हुनुहुन्छ भगवान बुध ग्रह, पूर्व फाल्गुनी नक्षत्र 43 घडी 11 पला, अतिगण्ड योग 50 घडी 48 पला, वणिक नाम गरेको करण 17 घडी 46 पला, मकर राशिमा सूर्य, मिथुन राशिमा देवगुरु र सिंह राशिमा भोलि बिहान 6 बजेर 16 मिनट सम्म चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्यतया सिंह राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईको लागि के कस्तो रहनेछ त, तपाईको कुन राशि हो, पक्कै पनि आफ्नो बारेमा डिटेल्समा जान्न चाहनुहुन्छ, विस्तृतमा जान्न चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजा पाठ लगाउन चाहनुहुन्छ, कुनै पनि कुराहरू चाहिँ एकदम विधिपूर्वक गराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो नम्बरहरू हजुरहरूले देखिरहनु भएको छ, त्यसमा सम्पर्क गरेर हजुरहरूले सम्पूर्ण सेवाहरू चाहिँ लिन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड। आज मेष राशि हुनेहरूका लागि सामान्यतया चन्द्रमाको स्थिति अनुसार हेर्ने हो भने आज आत्मविश्वासमा अत्यन्तै वृद्धि हुने दिनका रूपमा रहेको छ। हिजोभन्दा पनि आजको दिन अझ राम्रो रहन सक्छ। रोजगारीको क्षेत्रमा केही अवसरहरू तपाईले आज पाउन सक्ने सम्भावनाहरू भने आज प्रबल रहेको छ। त्यस्तै गरेर स्वास्थ्य स्थिति आजको दिनको उत्तरार्धको समयमा तपाईको लागि राम्रो रहन सक्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक नै रहनेछ। विदेशमा हुनुहुन्छ तपाईँ यदि भनेदेखि, विशेष गरेर विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईँ पढ्दै हुनुहुन्छ, आफ्नो अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। पारिवारिक वातावरणमा आजको दिन व्यतीत हुन सक्ने सम्भावनाहरू रहेको छ। विचार अत्यन्तै राम्रो हुनेछ। वैचारिक रूपमा अत्यन्तै राम्रो अगाडि बढ्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सोच, तपाईले विचार गर्नुभएका कुराहरूलाई साथ दिने, सहयोग दिने तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष गरेर रचनात्मक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, पूर्व दिशा तपाईको लागि आजको लागि शुभ रहनेछ। त्यस्तै गरेर कुनै पनि कर्म गर्दै हुनुहुन्छ, आज विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाईले आज हनुमानजीलाई सम्झनुहोला र ओम हम हनुमते नमः यो मन्त्र जप्नुहोला, तपाईको दिन आज राम्रो हुनेछ। कुरा गरौँ वृष राशि। आज वृष राशिका लागि घर परिवार इष्टमित्रको साथ र सहयोग आज पनि भरपूर मिल्ने सम्भावनाहरू आज तपाईको लागि देखिन्छ। सामान्यतया तपाईँ कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईले केही जिम्मेवारीहरू पनि पाउन सक्नुहुनेछ र ती जिम्मेवारीहरू चाहिँ वहन गर्न सक्ने आफूमा क्षमता छैन भने तपाईले त्यस्ता जिम्मेवारीहरू चाहिँ नलिकन अगाडि बढ्नुहोला, त्यस नै तपाईको लागि हितकर रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि सामान्य आज यात्राको अवसरहरू तपाईले पाउन सक्नुहुनेछ। यात्राहरू तपाईको हुन सक्ने सम्भावनाहरू चाहिँ आज रहेको देखिन्छ। सामान्य स्थिति आज तपाईको राम्रै रहनेछ। दिनको उत्तरार्धको समय तपाईको लागि अझ सकारात्मक रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। तपाईले कुनै पनि कार्य गर्नु पूर्व आज माता सरस्वतीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। कुरा गरौँ मिथुन राशि। मिथुन राशिका लागि आज साहसमा वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग तपाईले आज राम्रो पाउन सक्नुहुनेछ। पैतृक धनमा केही विवादहरू थिए भनेदेखि ती पैतृक धनमा रहेका विवादहरू पनि आज बिस्तारै समाधानतर्फ जान सक्ने सम्भावनाहरू देखिन्छ। प्रेम सम्बन्ध राम्रै रहनेछ। वैवाहिक जीवनमा हुनेहरूका लागि पनि आजको दिन राम्रै रहला। त्यस्तै गरेर आज तपाईँ अनलाइन क्षेत्रमा हुनुहुन्छ र अनलाइन कारोबारहरू गर्दै हुनुहुन्छ या गर्ने गर्नुभएको छ भने यहाँहरूका लागि आजको दिन अझ विशेष रहन सक्ने सम्भावनाहरू देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, उत्तर दिशा नै तपाईँको लागि आज शुभ रहनेछ।
त्यस्तै गरी कुनै पनि कार्य गर्नु पूर्व भगवान शिवजीलाई सम्झनुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुभयो भने तपाईँको आजको दिन अझ आनन्दमय रहनेछ। कुरा गरौँ कर्कट राशि। आज कर्कट राशिका लागि वाणीको राम्रो प्रभाव पर्न सक्ने सम्भावनाहरू देखिन्छ। सामान्यतया तपाईँ विदेशमा हुनुहुन्छ, विदेशमा गएर विशेष गरेर तरल पदार्थ या पानीसँग रिलेटेड कुनै पनि कार्यहरूमा सहभागी हुनुहुन्छ, त्यस्ता कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन विशेष रहन सक्छ। तर दिनको उत्तरार्धको समयमा भने भोजन गर्दाखेरि आज पनि तपाईँले सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। चिसोका कारणले गर्दाखेरि समस्याहरू हुन सक्ने सम्भावनाहरू भने रहन सक्छ। त्यस्तै गरेर आजको दिन समग्रमा हेर्नुपर्दा राम्रै रहनेछ। शेयर बजारको क्षेत्रमा तपाईँको लागि आज राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज हनुमानजीलाई सम्झनुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला, तपाईँको दिन राम्रो रहनेछ। कुरा गरौँ सिंह राशिको। आज सिंह राशिका लागि आफ्नै घरमा आज पनि गोचर गरिरहनु भएको छ चन्द्रमा। सामान्यतया तपाईँको आँट, साहस, पराक्रममा वृद्धि हुने स्थितिहरू आज बनेका छन्। सामान्यतया तपाईँ कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ कुनै पनि कार्यहरूको शुभारम्भ थालनी गर्दै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। तपाईँको बोलीको प्रभाव, तपाईँले बोल्नुभएको वाणीको प्रभावले गर्दाखेरि तपाईँले अरूको मन जित्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने माताको साथ र सहयोगबाट तपाईँ आज अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन अझ सकारात्मक र अझ तपाईँले सोच्नुभएको भन्दा पनि अझ राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। सामान्यतया दिनको उत्तरार्धको समय तपाईँको लागि सामान्य मात्रै रहनेछ। शुभ अङ्क आजको लागि 2 रहेको छ, शुभ रङ रहेको छ सुनौलो सेतो रङ। त्यस्तै गरेर शुभ दिशा रहेको छ पूर्व दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला र घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला, तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज सामान्यतया खर्चमा आज पनि वृद्धि हुन सक्छ। तपाईँ काहीँ नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा तपाईँ जान लाग्नु भएको छ भने आज सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। निद्राका कारणले गर्दाखेरि समस्याहरू पनि हुन सक्ने सम्भावना रहन्छ। अलिकति थाकेको महसुस पनि तपाईँलाई हुन सक्छ। प्रेम जीवन राम्रै रहनेछ। यात्राहरू सामान्य दिनको उत्तरार्धमा हुन सक्ने सम्भावनाहरू पनि आज रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। उत्तर दिशा तपाईँलाई आज शुभ रहनेछ। त्यस्तै गरेर आज कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज रामचन्द्र भगवानलाई स्मरण गर्दै कुनै पनि कार्यको शुभारम्भ या थालनी गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज लाभस्थानमा रहेका चन्द्रमाले सामान्यतया धन सम्पत्ति र स्थिति इष्टमित्रको साथ सहयोग तपाईँलाई दिन सक्ने सम्भावनाहरू आज रहन्छ। तपाईँले सबैको साथ पनि पाउनुहुनेछ। धन सम्पत्तिको स्थिति पनि आजको दिन तपाईँको लागि सकारात्मक सात्विक नै रहन सक्नेछ। बोलीको राम्रै प्रभाव पर्नेछ। वैवाहिक जीवनमा बाँधिन लाग्नु भएको छ भने यहाँहरूका लागि आजको दिन विशेष रहन सक्छ। त्यस्तै गरेर अगाडि बढ्दाखेरि आज शुभ अङ्क 6 रहनेछ। शुभ रङ रहेको छ आजको लागि सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज कालभैरवलाई सम्झन सक्नुहुनेछ भने विदेशमा हुनुहुन्छ र लगानी गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन सुखद रहन सक्छ। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका लागि आज कर्मक्षेत्रबाट विशेष सफलता प्राप्त हुने, सरकारी क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ, विशेष गरेर पिताको साथ र सहयोगबाट तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। त्यस्तै गरेर सामान्य घाउ चोटपटकहरू लागेको छ, त्यस्ता समस्याहरूको कारणले गर्दाखेरि चाहिँ तपाईँ अत्यन्तै दीर्घ रोगहरूबाट ग्रसित हुनुहुन्छ या पीडित हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि आजको दिन अत्यन्तै सकारात्मक रहन सक्छ। आफूले महसुस गरे भन्दा पनि अझ धेरै तपाईँले सोच्नुभयो भन्दा पनि अझ तपाईँलाई आनन्दको महसुस हुनेछ र दिनको उत्तरार्धको समय पनि तपाईँको लागि आज राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व आज पशुपतिनाथ भगवान यानि कि शिवजीलाई सम्झँदै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सकारात्मक र सात्विक व्यतीत हुनेछ। कुरा गरौँ धनुराशि। आजको दिनका लागि धनुराशि हुनेहरूका लागि भाग्यले साथ दिनेछ। पिताको साथबाट आज तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रै रहनेछ। विदेशमा हुनुहुन्छ यदि भने तपाईँहरूका लागि आजको दिन सकारात्मक र सात्विक नै रहन सक्छ। प्रेम सम्बन्ध सामान्य मात्रै रहनेछ। लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ। तर सामान्य यात्राहरू गर्दाखेरि तपाईँलाई लाभ नै हुन सक्छ। त्यस्तै गरेर दिनको उत्तरार्धको समय तपाईँले कुनै पनि बोल्दै हुनुहुन्छ, कुनै पनि बोल्नुपर्ने स्थिति ठाउँमा पुग्नु भएको छ भने चाहिँ बोलीलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुहोला, तपाईँकै लागि राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुनै पनि कार्य गर्नु पूर्व तपाईँले आज सत्यनारायण भगवानलाई सम्झँदै दिनको शुभारम्भ सुरुवात गर्नुभयो भने दिन राम्रो हुनेछ। कुरा गरौँ मकर राशि। मकर राशि हुनेहरूका लागि आज अलिकति मनमा चिन्ताहरू आज पनि पर्न सक्ने सम्भावना रहन्छ भने तपाईँ कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज सामानहरू हराउन सक्ने सम्भावना रहन्छ। तर तन्त्र जस्ता कुनै पनि गोप्य विषयहरू तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, अनुसन्धानात्मक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आज तपाईँले अत्यन्तै राम्रा कुराहरू अनुसन्धान गर्न सक्ने र राम्रा कुराहरू चाहिँ प्रतिपादन गर्न सक्ने सम्भावनाहरू आज रहन सक्छ। साझेदारी व्यवसाय गर्नेका लागि सामान्य मात्रै रहनेछ। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन विशेष रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ।
दक्षिण दिशा शुभ हुनेछ भने आज कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आफ्नो गुरुलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर अनुसार हेर्ने हो भने दाम्पत्य जीवन आज पनि तपाईँको लागि सुखद रहन सक्छ। सन्तान पक्ष र प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। सामान्यतया दिनको उत्तरार्धको समयमा तपाईँले कुनै पनि त्यस्ता नयाँ क्षेत्रमा जान लाग्नुभएको छ, नयाँ कार्यको शुभारम्भ या थालनी गर्न लाग्नुभएको छ भने तपाईँको लागि राम्रो रहन सक्छ। आज पनि तपाईँको लागि अत्यन्तै दिनलाई अझ सकारात्मक र सात्विक बनाउनको लागि तपाईँले आज शिवजीलाई सम्झनु पर्ने हुन्छ र ओम नमः शिवाय मन्त्र जप्नुभयो भने तपाईँको दिन आज राम्रो रहनेछ। शुभ अङ्क 6 आजको लागि। त्यस्तै गरेर शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई नै सम्झनुहोला, तपाईँले दिन तपाईँको अझ राम्रो हुनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि आज सामान्यतया नेतृत्व क्षमतामा वृद्धि हुनेछ। शत्रुवर्गबाट आज बच्नुपर्ने स्थितिहरू बन्न सक्छ। रोजगारीको क्षेत्रमा केही चुनौतीहरू आउन सक्छन्, तर तपाईँले ती सारा चुनौतीहरूलाई समाधानतर्फ लिएर जान सक्नुहुनेछ र राम्रा कार्यहरू तपाईँबाट आज सम्पन्न हुन सक्नेछन्। दिनको उत्तरार्धको समय तपाईँको लागि राम्रै रहनेछ। स्वास्थ्यमा राम्रो सुधारहरू आउन सक्ने सम्भावना रहन सक्छ। खानपिनमा भने आज होस पुर्याउनु पर्नेछ। साथीभाइको साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर तपाईँले आज भगवान शिवजीलाई नै सम्झनुहोला र ओम नमः शिवाय मन्त्र जप्नुहोला, तपाईँको दिन सकारात्मक रहनेछ। यसका साथमा हामीले राशिफल गर्न प्रस्तुत गरेका छौँ। अब हामी प्रस्तुत गर्नेछौँ बार बेला। आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय चल्नेछ, तपाईँले आफ्नो बारेमा विस्तृतमा जान्न चाहनुहुन्छ, कुण्डलहरू हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले देश विदेश जहाँसुकै हुनुहुन्छ भने पनि हामीले A to Z सब सेवाहरू चाहिँ अनलाइन मार्फत नै दिइरहेका कारणले गर्दाखेरि हजुरहरूले अनलाइनकै मार्फतबाट बुकिङ गराएर सम्पूर्ण कुराहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ भन्दै बिहान आज 6:51 बाट 8:12 का लाभ समय आज चल्नेछ भने 8:12 बाट 9:34 आज अमृत समय, 9:34 बाट 10:56 काल समय, 10:56 बाट 12:18 शुभ समय र 12:18 बाट 13:40 रोग समय, 13:40 बाट 15:02 उद्वेग समय, 15:02 बाट 16:24 चर समय र 16:24 बाट 17:45 आज लाभ समय रहनेछ। यसका साथमा राशिफल, पञ्चाङ्ग र सम्पूर्ण कुराको जानकारी हजुरहरूलाई हामीले प्रस्तुत गरेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ लाइक, कमेन्ट, सेयर, फलो सबैले गर्नुहोला। हामीलाई टिकटकबाट त धेरै मन पराउनुहुन्छ, त्यसै गरेर मयूर टिभी भनेर सर्च गर्नुभयो भने युट्युब पनि हजुरहरूले भेट्न सक्नुहुनेछ। हजुरहरूले युट्युबमा गएर मयूर टिभी भनेर सर्च गर्नुहोला, इङ्ग्लिसमा MAYUR मयूर टिभी भनेर सर्च गर्नुभयो भने हाम्रो भेटाउन सक्नुहुनेछ। जुन कर्नरमा लोगो देखिरहनु भएको छ त्यही लोगो नै हाम्रो युट्युब च्यानलमा रहेको छ। त्यही लोगो गएर हजुरहरूले हेरेर सबैजना हामीसँग जोडिनु होला। हामीले राशिफल खण्ड चाहिँ फागुनको 1 गतेको दिनदेखि चाहिँ दैनिक रूपमा अघिल्लो दिन नै हामीले राशिफल खण्ड युट्युबमा प्रस्तुत प्रसारण गर्नेछौँ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले ती अघिल्लै दिन नै के रहेछ भनेर जानेर बार बेलादेखि लिएर सबै कुराहरूको जानकारी अघिल्लो दिनै हजुरहरूले पाउन सक्नुहुनेछ भन्दै कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई पक्कै पनि हामीले यो राशिफल खण्ड यहाँलाई प्रस्तुत गर्नुको हाम्रो एउटा मूल उद्देश्य पनि रहेको छ, ताकि हजुरहरूको दिन सकारात्मक बनोस्। पक्कै पनि यो भिडियोबाट हजुरहरूले यो धेरै ज्ञान पनि लिनुभएको छ। यो ज्ञानमूलक र अत्यन्तै जानकारीमूलक भिडियो नै रहेको छ। हामीले दैनिक राशिफलमा धेरै कुराहरू जोड्ने प्रयास गरेका छौँ। हजुरले कुन भगवानलाई सम्झनुपर्छ, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराहरू जोड्ने प्रयास गरेका छौँ। अरू केही नसके पनि पञ्चाङ्ग खण्ड चाहिँ दिनकै सुन्ने बानी बसाल्नुहोला, हरेक दिन श्रवण गर्नुहोला भन्दै भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग र सबै कुराको जानकारी लिएर यहाँहरू बिचमा उपस्थित हुने नै छु। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। यहाँहरू सबै हेर्दै गर्नुहोला मयूर टेलिभिजन र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर आउने बाचाको साथमा म बिदा हुन्छु। जय होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।